अबको बाटोका साथमा।
एक्नेज पिम्पल छैन माया मात्र।
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। अबको बाटो भनेको सरकारले ठुला भनिएका राजनैतिक दलले मात्रै होइन, विपक्षी त्योभन्दा पनि स्थायी विपक्षीहरूले पनि अबको बाटो काहीँ न काहीँ बनाउन अथवा बिगार्न आफ्नो आफ्नो भूमिका निर्वाह गरि नै रहेका हुन्छौँ। आजको श्रृङ्खलामा हामी नेकपा माओवादीका प्रवक्ता, नेकपा माओवादीलाई जनजिब्रोले विप्लव माओवादी पनि भन्ने गर्छ, विप्लव माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग संवाद गर्दैछौँ। प्रकाण्डजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
भूमिगत त होइन नि अहिले तपाईँहरू? अब अहिले यहीँनिर आएर प्रत्यक्ष प्रसारणको टेलिभिजनमा साक्षात्कार गरेर कुराकानी गर्दै हुनुहुन्छ, भूमिगत त भन्न नमिल्ला, तर भूमिगत नै भन्नुहुन्थ्यो तपाईँहरू।
ठिक छ, नै, ठिक छ। हाम्रा प्रतिस्पर्धीहरूले यो भन्ने गर्छन् होइन, तर हामी छैनौँ, तपाईँले भने जस्तै हो।
तपाईँहरू के हो हुन चाहिँ अहिलेको नेकपा माओवादी भनेको? अब चिन्हलाई मान्छेले बुझ्नलाई सशस्त्र द्वन्द्वबाट माओवाद भन्ने शब्द नेपालमा प्रयोग भयो, बुझे राजनैतिक दलका रूपमा। पुष्पकमल दाहाल नेतृत्व गरिरहेको, मोहन वैद्यले नेतृत्व गरिरहेको, हुन त अब अरू थुप्रै थिए, अब अहिले विलोपीकरण भइसके, के फरक हो?
यस्तो हो। पहिलो कुरा त माओवादी पार्टी भनेको यो राष्ट्र र नेपाली जनताको प्रतिनिधि पार्टी हो। यसले यो राष्ट्रको स्वाधीनताको मुद्दा अथवा राष्ट्रको मुक्तिको मुद्दा यो बोकेर हिँड्छ। नेपाली जनताको पुराका पुरा राजनीतिक अधिकारको मुद्दा बोकेर हिँड्छ। त्यसो भएको हुनाले यसलाई दुई तिन उसमा परिभाषामा बुझ्दा हुन्छ।
तपाईँले भनेका यी तीनवटा इकाइलाई नेपालको कुन चाहिँ राजनैतिक दलले भन्दैन होला?
होइन, यस्तो कुरा हो।
नेपाली जनताको पुरापुर अधिकार स्थापित गर्छु कसले दस्तावेजमा लेखेका छैन र कुन राजनैतिक दलको नेताले भन्दैन? हामी जनताकै, जनजीविकाकै, राष्ट्रकै, राष्ट्रको अखण्डताकै, सार्वभौमिकताकै कसले नभन्ला?
यस्तो तपाईँले भनेको सही हो, भन्ने गरिन्छ, तर भन्ने र गर्ने कुरा, भन्ने र चाहिँ तपाईँको व्यावहारिक रूपमा त्यो देखाउने कुरा, व्यावहारिक रूपले आफूलाई समर्पित गर्ने कुरा त फरक छ नि। त्यसो भएको हुनाले त्यस अर्थमा हामी अरू र हामीमा फरक छ।
व्यावहारिक रूपमा तपाईँहरूलाई बुझ्दा त हुन त अब यो आलोचना खेप्दा खेप्दा तपाईँहरूलाई त अभ्यस्त भइसक्नुभयो।
ठिक छ, ठिक, केही छैन, केही छैन, केही छैन।
व्यावहारिक रूपमा तपाईँहरूलाई के भन्छन् भने सबभन्दा बढी बन्द गर्ने, सानो काममा पनि ठुलो काममा पनि नभएको काममा पनि, त्यस पछाडि तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने, मान्छेहरूलाई कालो मोसो दोल्ने, उद्योग कल कारखानाहरू भएका अलिअलि बचेकुचेकाको पनि टावर जलाइदिने, ध्वस्त पारिदिने, त्यो बिम्ब बनाएको छ नि त। त्यो के आफ्नो प्रचारको आफ्नो अस्तित्वका लागि गरे
होइन, त्यो होइन। त्यो त चाहिँ हाम्रो पोलिटिक्स, हाम्रो पार्टीप्रति असहमत हुने पार्टीका हुने पक्षका धारणा हुन्थे नि।
धारणा होइन नि, यथार्थ हो नि।
होइन, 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 म भन्दैछु, तर त्यसलाई त्यो उल्टो भयो, सुल्ट्याएर यसरी बुझ्न सकिन्छ।
तपाईँहरूले गर्नु भएको छैन यी कुरा।
नेपाली जनता र राष्ट्रको पक्षमा सबभन्दा बढी सङ्घर्ष गर्ने पार्टी भनेर बुझ्नु सही कुरा हुन्छ। यो हाम्रो पार्टी नम्बर एक, नम्बर एक, नम्बर दाबीको कुरा होइन, प्र्याक्टिकल कुरा पनि हो नि।
ठिकै छ, ठिकै छ, त्यो आफूले दाबी गरेपछि त्यो ठिक छ। होइन, मैले भनेका कुरा तपाईँहरूले गरे हो कि होइन?
ठिक छ, होइन, मैले यो भन्दै एउटा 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 त्यो होइन, होइन, जनतामा त के छ भन्नुहुन्छ भने मैले अघि भने जस्तै नि, अहिले पछिल्लो दिनमा राष्ट्रिय राजनीतिमा जुन किसिमका समस्याहरू आएका छन्, राजनीतिक पार्टी त्यसका लिडरहरूको बारेमा जुन चाहिँ तपाईँ क्वेसनहरू खडा भएका छन्, त्योभन्दा पृथक पार्टीको रूपमा हाम्रो पार्टी चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा क्रियाशील छ भन्ने कुरा जनताको बुझाइ हो, यो वास्तविक हो यो एक।
जनतामा त्यो अवधारणा छ कि छैन? छ कि छैन भन्नु न, छ नि।
दोस्रो कुरा, हामी सङ्घर्षमा छौँ। सङ्घर्षमा जाने बेलामा कतिपय चाहिँ सङ्घर्षका रूपहरू त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही चाहिँ तपाईँको ऊ पनि हुन्छन्, अपूर्णता पनि हुन्छन्, लिमिटेसन पनि हुन्छन्, त्यसलाई हामीले अन्यथा लिने कुरा त भएन। तर जसरी चाहिँ बाहिर भन्छन् भनेर तपाईँले भन्नुभयो नि, बाहिर यसो छ भनेर भन्नुभयो, ठिक त्यसको सुल्टो हो हाम्रो स्थिति।
भन्छन् भनेर होइन, म एक दुईवटा उदाहरणबाट भन्छु।
हुन्छ,
तपाईँहरूले केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर डेलिगेसन दिँदा के गर्नुभयो भने सानातिना खुद्रा मसिने खरदार सुब्बाहरूलाई चलाएर 2-4 हजार लिनेहरूलाई गरेर के गर्ने, सक्छौ भने ठुला मान्छेलाई पकड भनेर दबाब दिनलाई र्यालीसहित पुग्नुभयो है। तपाईँहरू आफै के गर्नुभयो भने फेरि पश्चिम तराईको एउटा जिल्लामा त्यहाँको सुब्बाले घुस लिँदै गरेको भनेर उसलाई कालो मोसो दल्नुभयो। ठिक छ, त्यो भ्रष्टाचार गर्नेलाई कानुनी कारवाही हुनुपर्थ्यो होला, त्यो के त्यो निम्न वर्गलाई प्रतिनिधित्व गर्दैन थियो, 40,000 उसले ल्याएको थियो।
होइन
आफ्नै व्यवहारमा विरोधाभास देखियो कि देखिएन?
होइन, त्यस्तो होइन। केही तपाईँले भने जस्तो पनि हो, तर मूल त फेरि कस्तो पनि हो भन्नुहुन्छ भने यो राष्ट्र जतिखेर चाहिँ तपाईँको आफ्नो स्वाधीनताको निम्ति बडो सङ्घर्ष र त बडो ट्रान्जिसनल पिरियडमा हुन्छ, त्यो बेलामा सबभन्दा ठुला सङ्घर्ष गर्ने पार्टी पनि यही हो नि। म तपाईँलाई एउटा मात्रै भनौँला, लिपुलेखको विषयलाई लिएर सङ्घर्ष गर्ने पार्टी त यही हो नि, त्यो त धेरै ठुलो विषय हो नि। एक यो देशको चाहिँ तपाईँको अरबौँ राजस्व छलेर चाहिँ तपाईँको भाग्ने एनसेल कम्पनीका विरुद्ध सङ्घर्ष गर्ने पार्टी त यही हो नि, त्यो सानो होइन नि त्यो सङ्घर्ष। अरू चाहिँ राष्ट्रियताको सन्दर्भमा हामीले गरेका सङ्घर्ष साना छैनन् नि। एक असको भ्रष्टाचारका विरुद्धमा हामीले गरेका सङ्घर्ष साना छैनन्। त्यही क्रममा चाहिँ जिल्ला स्तरमा जाने बेलामा, अञ्चल स्तरमा जाने तपाईँले भने जस्ता पनि भएको छन्।
एनसेलको कुरा गरौँ। एनसेलको तपाईँले प्रसङ्ग ल्याउनुभयो। एनसेलको गहिराईमा एकदमै जान्ने मान्छेहरू के भन्छन् भने विप्लव माओवादीले एनसेलका टावरहरू काम नलाग्ने थोत्रा भइसकेका टावरहरू जलाउनु भनेर चाहिँ उल्टै पैसा लिएर उसलाई उन्मुक्ति दिन गरिएको भनेर भन्छन्। त्यो के कुराले पुष्टि हुन्छ भने, पुष्टि त नभनौँ, के कुराले मान्छेलाई अवधारणा बनाउन सजिलो हुन्छ भने एनसेल एक त देशभित्र अरबौं रुपियाँ राजस्व नतिरेको भनेर को भाजनमा परेको थियो।
ठिक।
अन्तर्राष्ट्रिय रूपमा उसलाई के सहानुभूति भयो? त्यहाँ त यस्ता विद्रोही भूमिगत अहिले पनि कम्युनिस्टका नाममा, माओवादका नाममा राजनैतिक दल रहेछन्, उद्योग कल कारखाना चल्नै नदिने, टावरहरू ध्वस्त गर्ने, बन्द गरिदिने भने पछाडि अन्तर्राष्ट्रिय रूपमा उसको छवि कस्तो राम्रो भयो? त्यस्तो असुरक्षा रहेछ र उसले चाहिँ त्यो किनबेचको प्रकरणमा अनि उन्मुक्ति पायो, बाँकी पैसा त उसले तिरेन। त्यसको लागि यो पनि कारण हो भन्छन्। किनभने तपाईँहरू साँच्चीकै आक्रमण गर्ने र यसलाई नियन्त्रण गर्ने उसले चाहिँ तपाईँको अगाडिदेखि नै गर्नुभएको थियो नि, कर्मचारीको प्रकरणदेखि हरेक कुरामा साँच्चै गर्ने हो भने त त्यसलाई ठप्प पार्न, बन्द गर्न, राष्ट्रको आफ्नो लगानी भएको टेलिकमलाई प्रवर्तन गर्न सक्नुहुन्थ्यो नि, तर त्यो त गर्नु भएन। यसो खालि त्यो चर्चाका लागि मात्रै, उनीहरूलाई लाभ दिनका लागि मात्रै भन्छन्।
तपाईँले प्रश्नको रूपमा जुन विषय यहाँ राख्नुभयो नि, एनसेलले गरेको भ्रष्टाचारलाई छुट दिने, त्यसलाई वैधानिकता दिने तत्त्वहरूको भनाइ हो यो। हामीले त के भनेका थियौँ भने जुन बेलामा एनसेलले गडबडी गर्यो त्यो बेलामा सुरुमै हामीले राजस्व तिर भनेका थियौँ। हामीले जब उसले अटेरी गर्यो हामीले एक्सन गऱ्यौँ। अब एक्सन गर्नुलाई जो त्यो त एउटा क्रिमिनल भयो नि त, हाम्रो राष्ट्रको नजरमा हेर्नुभयो भने त मैले हामी जनताका प्रतिनिधि हो
तपाईँहरू को हो र एक्सन लिने? तपाईँहरू जनताका प्रतिनिधि भनेर जसलाई पनि जे पनि एक्सन लिन मिल्छ र?
होइन, जनताको तर्फबाट मिल्छ, किन मिल्दैन?
मसँग असहमत हुनुभयो भने तपाईँले जे पनि गर्न मिल्नु हुने रहेछ नि।
असहमतिको कुरा होइन नि, असहमतिको कुरा होइन,
त्यो त आफैले मुद्दा तोकेर आफैले निरूपण गर्ने जस्तै त भयो नि।
होइन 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 होइन, त्यो असहमतिको कुरा होइन, त्यो त राष्ट्र जनताका विरुद्धको क्राइम हो। क्राइमलाई कन्ट्रोल त पहिला त राज्यले गर्नुपर्छ। यदि राज्यले गरेन भने जनताको गर्ने दायित्व हुन्छ, जनताका प्रतिनिधि पार्टीको त्यो दायित्व हुन्छ।
एउटा कुनै पनि देशमा राज्य भन्ने हुन्छ, राज्य भन्ने कुरालाई नमान्दाखेरि सशस्त्र द्वन्द्वमा त्यति बेला एउटा पृथक प्रसङ्ग होला। संसारमा हतियार जसले पनि उठाछन् त्यो जायज होला नाजायज होला, उद्देश्य कञ्चन हुँदाहुँदै त्यो विशिष्ट कालखण्ड भयो।
ठिक छ,
अहिले राज्यभित्र बस्नु भएको छ तपाईँ, पूर्व मन्त्री भइसक्नु भएको पात्र हो र त्यो पात्रले प्रहरी छ, जेल छन्, सुरक्षा निकाय छ, संयन्त्र छ, संविधान छ, अनुसन्धान गर्ने निकायहरू छन्।
ठिक छ,
तिनीहरूले गरेनन् भने त्यसलाई स्वचालित गराउने, त्यसलाई परिचालित गराउने, त्यसलाई उत्तरदायी बनाउने तपाईँ आफै दण्डनायक बन्न मिल्छ र?
यस्तो हो। तपाईँले अघि भनेको कुरा ठिकै हो, तर हामीले त्यो कुरा त पुरा गऱ्यौँ, हामीले त्यो कोर्स त पुरा गऱ्यौँ, तर हामीले के देख्यौँ भन्नुहुन्छ भने एउटा एनसेल कम्पनी आफै संलग्न त्यो हुने भइहाल्यो, अर्को यो राज्यका राज्य सञ्चालकहरू जो छन् उनी पनि संलग्न भएको देखेपछि र जनताले हामीलाई चाहिँ तपाईँको बारम्बार यो मुद्दा हाम्रो चाहिँ हामीलाई भनेपछि हामीले पहल लिएको कुरा हो। यो जनता र राष्ट्रको निम्ति चाहिँ तपाईँको जनताको प्रतिनिधि, त्यसका पार्टी, त्यसका नेताले चाहिँ पहल कदमी लिनु भनेको त्यो टोटल न्यायपूर्ण हुन्छ त्यो।
अर्को प्रसङ्ग यही सन्दर्भकै, लगानी बोर्डका पूर्व अध्यक्ष राधेश पन्तको घरमा तपाईँहरूले कालो झन्डा गाड्नुभयो, घेराबन्दी गर्नुभयो, मानसिक मनोवैज्ञानिक रूपमा त्रास सिर्जना गर्नुभयो।
ठिक छ, हुन्छ।
भन्नलाई त राष्ट्रघाती सम्झौता गर्दैछन्, विदेशी उद्योगहरूलाई प्रवर्धन गर्दैछन् भनेर भन्नुभयो। एउटा पात्रलाई त्यसरी को भाजन गराउन एउटा निजी सम्पत्तिमा त्यस्तो गर्न मिल्छ?
यस्तो हो। त्यो कस्तो भन्नुहुन्छ भने तपाईँले भने जस्तै निजी सम्पत्तिमा मिल्दैन। जब सार्वजनिक चाहिँ तपाईँको पद धारण गरेका मान्छे, राष्ट्र जनताको एउटा पार्टको जिम्मा लिएको मान्छे जब राष्ट्र जनताको टाउकोमा गिर खेल्छ त्यो बेला त्यो मिल्छ, त्यो मिल्छ।
त्यो पनि तपाईँले आफै फैसला गर्नुभयो नि त, राजेश पन्तले के गरे गरेनन् भन्ने।
होइन होइन, हामीले होइन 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 होइन, हामीले जनताको फैसला हामीले लागू गरेको, जनताको फैसला
जनता त बडा, जनता त फेरि के हो भने आफूलाई समर्थन गर्ने आफ्ना कार्यकर्ता आफ्नो जनता भए, अरू त जनता भएन।
होइन, त्यो त आम। जस्तै मान्नुहोस् कि राजेश पन्तले त्यो बेलामा चाहे अपर कर्णालीको कुरा गर्नुहोस्, चाहे अरुण तेर्सको कुरा गर्नुहोस् है, त्यो राष्ट्रघाती चाहिँ तपाईँको सम्झौतालाई लागू गर्न, कार्यान्वयन गर्नको निम्ति जुन भूमिका खेले अथवा जुन उनले गडबडी गरे त्यसका विरुद्धमा त आम नेपाली जनता छ नि त, त्यो कोही हामीलाई सपोर्ट गर्ने जनता कुरा होइन।
मैले हामी ती मुद्दातिर गइरहेको छैनौँ, त्यो मुद्दाको अर्को पेचिलो बहस हुन सक्छ, खालि बिम्बात्मक रूपमा एउटा प्रतिनिधि घटना मात्रै।
म त्यही भन्दैछु।
त्यसै गरी विभिन्न ठाउँहरूमा तपाईँहरूले सुकुम्बासीका जग्गा भन्दै सरकारी जग्गामा विशेष गरी वन क्षेत्रहरूमा जसरी अतिक्रमण गरेर र त्यहाँनिर बस्ती बसाउनुहुन्छ नि, हुन त गरिबका पक्षमा विश्व ब्याङ्कले तपाईँहरूभन्दा चर्को स्वरले बोल्छ, के ऊ गरिबको पक्षको हो त?
होइन, होइन होइन होइन, विश्व बैङ्क र हाम्रो त आकाश पातालको फरक छ।
बोल्नु र गर्नु त फरक कुरा हो नि।
त्यही भने मैले विश्व बैङ्कले बोल्छ गर्दैन, हामीले जे बोल्छौँ त्यो गर्छौँ। त्यस कारणले हामी विश्व बैङ्कभन्दा पृथक भयौँ।
तपाईँले बोलेको कुरा कुन चाहिँ संस्थागत भएको छ त? ल सशस्त्र द्वन्द्वको कुरा छोडिदिउँ, पछिल्लो तपाईँले दिलाइदिएको जग्गा कसले बस्न पायो त?
पक्नुहोस्, यति भनौँ, हामीले 10 वर्षमा अथवा भनौँ 52 सालमा जे मुभमेन्टको सुरुवात गऱ्यौँ अथवा क्रान्ति युद्ध जे गऱ्यौँ होइन, त्यसको सबभन्दा ठुलो पोलिटिकल संस्थागत भनेको यो देशमा त्यो बेलामा चाहिँ तपाईँको फ्युडल सिस्टम थियो होइन, फ्युडालिस्टहरूले रुलिङ गरिराखेका थिए, त्यसको अन्त भयो। यो त सबभन्दा ठुलो संस्थागत हो नि।
तपाईँहरूको परिभाषा फ्युडल सामन्त भनेको सामन्तवादको अन्तिम अवशेष राजतन्त्र, त्यो फाल्यौँ भन्ने प्रश्न होइन।
हो हो, एक एक
यसमै बडा रोचक कुरा आयो। तपाईँहरूले के गर्नुभयो भने गत वर्ष फागुन 27 गते तपाईँको वैद्य माओवादीबाट टुक्रेर आइसके पछाडि एउटा मोर्चा गठन गर्नुभयो, देशभक्त सङ्घीय जनवादी मोर्चा भन्ने, तिलक परियारको अध्यक्षतामा, जो दलित विभागको प्रमुख पनि हुनुहुन्छ। त्यसमा एकाकार हुन आउने पार्टीहरू देशभक्त जनता नेपाली दल जसको नेतृत्व वीरबहादुर केसीले गर्छन्, नेपाल गौरव पार्टी जसको नेतृत्व डिबी नेपालीले गर्छन्, जनमोर्चा नेपाल जसको जेबी धौलाकोटीले गर्छन्, हाम्रो नेपाली पार्टी कुमार हुमागाईले गर्छन्। यी चारवटै राजनैतिक दलहरू राजावादी दलहरू हुन्। राजावादी हुनु नहुनु ठिक र बेठिक होइन, त्यही सामन्तवादको अन्त्य गर्नलाई तपाईँहरूले सशस्त्र द्वन्द्व गर्ने, त्यसलाई गौरव भन्ने, सामन्तवाद ढलायौँ भन्ने, अनि तिनै राजावादी दलहरूसँग गठजोड गरेर पार्टी एकीकरण गर्ने, यो कहाँ कहाँ मेल भयो काहीँ?
यस्तो होला, यस्तो मेल हुन्छ। कस्तो हुन्छ भन्नु, जुन बेला यो देशमा सामन्तवाद थियो तिनीहरूको लगाव हुँदो होला, सामन्तवादको अन्त्य भइसकेपछि होइन तिनको चाहिँ तपाईँको विचार र तिनको आफ्नो पोलिटिक्समा चेन्ज पनि भएको छ, नम्बर 1। नम्बर 2 कुरा, हामीले त्यो बेला उठाएको कुरा भनेको राष्ट्रियताको कुरा थियो। राष्ट्रियताको सवालमा, यो देशको रक्षाको सवालमा कोही पनि नेपाली त्यसको पक्षमा म खडा हुन्छु र अनि म आफूलाई आन्दोलनमा सहभागी गराउँछु भनेर भन्छ भने त्यसलाई ओभरअल चाहिँ आन्दोलनको, क्रान्तिको, परिवर्तनको नेतृत्व गर्ने पार्टीले तिनीहरूलाई साथ लिएर जानुपर्छ भन्ने नीति अन्तर्गत हामीले उहाँसँग सहकार्य गऱ्यौँ।
राष्ट्रियता भने चाहिँ के?
राष्ट्रियता भनेको यो राष्ट्रको चाहिँ तपाईँको मुक्ति,
त्यति मात्रै।
त्यसलाई राष्ट्रियता भन्छ। हो, फुल फेजमा स्वाधीन हुने र मुक्ति प्राप्त गर्ने भने त्यो राष्ट्रियता हो।
विशेष गरी कम्युनिस्टहरूले भनौँ अथवा अल्प बुझाइ राख्नेहरूले त राष्ट्रियता भनेको भूगोललाई मात्रै मान्ने रहेछन्, भूगोल र सीमाको सुरक्षा गर्नु मात्रै राष्ट्रियता हो।
त्यो अरूको कुरा, त्यो तिनीहरूको कुरा होला। मैले भने नि, राष्ट्र भनेको भूगोल हो, राष्ट्र भनेको जनता हो, राष्ट्र भनेको त्यो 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 भूगोलमा बस्ने जनताको अर्थव्यवस्था हो, राष्ट्र भनेको त्यो भूगोलमा बस्ने जनताको भाषा हो, त्यसको कल्चर हो, त्यसको ओभरअल चाहिँ तपाईँको पिक्चरलाई राष्ट्र भनिन्छ।
बडा सुन्दर कुरा गर्नुभयो।
हो
राष्ट्र भनेको भाषा हो भने नेपाली भाषामा अहिले भाँडभैलो लगाइरहेछ। त्यो भाँडभैलो प्रकारान्तरले नेपाली भाषा जसरी लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, रोमनमा लेखे पनि हुन्छ भन्न थालिएको छ। त्यहाँ विप्लव माओवादी कहाँ छ?
हो त्यो
नेपालको मौलिक धर्म, संस्कृति, परम्पराहरूलाई तिलाञ्जली दिएर आयातित धर्मलाई अथवा धर्म परिवर्तनलाई चाहिँ प्रवर्धन गरिरहेछ, त्यहाँ विप्लव माओवादी कहाँ छ? राष्ट्र भने त तपाईँले लगाउने पोसाकले तपाईँको हो भन्ने जनाउला, तपाईँले बोल्ने भाषाले तपाईँको हो भन्ने जनाउला, तपाईँले अङ्गीकार गर्ने संस्कृतिले होइन, तिनीहरूले अङ्गीकार गर्लान् नि। तिनीहरू त फेरि समूल नष्ट गर्न उद्यत हुनुहुन्छ कम्युनिस्टहरू त, अनि कहाँनिर मिल्यो त?
होइन, यो त गलत कुरा हो। तपाईँले जो भन्नुभयो त्यो सही कुरा होइन। यद्यपि बाहिर केही मान्छेले यस्तो भन्छन्, त्यसलाई प्रश्नको रूपमा तपाईँले गरिरहनु भएको छ, सही छ, त्यो होला। तर हामीले भन्ने के हो भन्नुहुन्छ भने यो राष्ट्र होइन, जसमा पोलिटिकल सिस्टम हुन्छ हो, जसमा चाहिँ तपाईँको त्यसको आफ्नो अर्थव्यवस्था हुन्छ, त्यसको आफ्नो भाषा हुन्छ, धर्म हुन्छ, संस्कृति हुन्छ, त्यसको आफ्नो जियोग्राफी हुन्छ हो, त्यो सबै हुन्छ। त्यो टोटलको रक्षाको निम्ति लड्ने चाहिँ तपाईँको विचार भनेको हो।
लड्ने चाहिँ तपाईँको पोलिटिक्स भनेको कम्युनिस्ट पोलिटिक्स नै हो, क्रान्तिकारी पोलिटिक्स नै हो। यद्यपि पछिल्लो दिनमा 6 सालदेखि यतातिर आउने बेला त्यहाँ थुप्रै समस्या छन्, त्यहाँ विकृति विसङ्गति छन्, यसमा मैले छैनन् भनेको होइन। तर जहाँसम्म हाम्रो कुरा गर्नुहुन्छ, हामी हाम्रो पार्टीको कुरा गर्नुहुन्छ, अहिले म यहाँ जो हामी तपाईँ म डिस्कस गरिरहेको छौँ, हाम्रो पार्टीको कुरा गर्नुहुन्छ, वास्तवमा कम्युनिस्ट सिद्धान्त र कम्युनिस्ट विचारलाई, कम्युनिस्ट चाहिँ पोलिटिक्सलाई, कम्युनिस्टको आफ्नो दायित्वलाई निर्वाह गर्ने आफ्नो जिम्मेवारीमा अविचलित पार्टी हो हाम्रो पार्टी भनेको। तपाईँले एक ठाउँमा भन्नुहोस् हाम्रो पार्टीले राष्ट्र र जनताको विरुद्धमा कुन ठाउँमा घात गरेको छ भनेर एक ठाउँमा मात्रै भनिदिनु भयो भनेपछि अनि म विचार गराउँ।
प्रकाण्डजी, बडा बडा रोचक सन्दर्भ हो, यसलाई अझै फराकिलो ढङ्गबाट हेरौँ।
ठिक छ, ठिक छ।
राष्ट्र भनेको भूगोल पनि हो र त्यो भूगोललाई एकीकरण गर्ने पात्र पनि राष्ट्रियताका एकजना बिम्ब हुन् भनेर मान्ने हो भने पृथ्वीनारायण शाह राष्ट्रघाती त होइनन् नि, राष्ट्रिय एकीकरण गर्दै हुन् नि।
हो।
तिनको शालिग सशस्त्र द्वन्द्वकै क्रममा माओवादी आन्दोलनकै लहरमा माओवादी कार्यकर्ताकै नाममा तोडियो। तर सबै कम्युनिस्ट पार्टीहरूको पहिलो र अनिवार्य शर्त हुन्छ कि उनीहरूको सभामा मार्क्स, लेनिन, एङ्गल्स, स्टालिन, माओ त्सेतुङको तस्बिर भएन भने त्यो विजातीय हुन्छ, त्यो हुनैपर्छ। अब ती 5जना जर्मनका 2जना अनि त्यस पछाडि रुसका 2जना, रसियाका दुई लेनिन र स्टालिन र चिनका एकजना राख्ने, अनि नेपालको चाहिँ भएको शालिग पनि राष्ट्र निर्माताको ढलाउने।
रसियाका एकजना, दुईजना, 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 चाइनाका एकजना। त्यस्तो होइन। कस्तो जस्तै जस्तै होइन, त्यो होइन।
कस्तो रोचक राष्ट्रियता है।
के हो भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले इतिहासको एउटा कालखण्डमा नेपाललाई बचाइराख्ने र एकीकरण गर्ने महत्त्वपूर्ण भूमिका खेल्नुभयो हो। त्यसको त नेपालको हिस्ट्रीमा चाहिँ तपाईँको उच्च मूल्याङ्कन छ हिस्ट्रीमा। तर त्यही गरेका कारणले गर्दा, जस्तै मान्नुहोस् राष्ट्रियताको संरक्षण गरेका कारणले गर्दा, एकीकरण गरेका कारणले गर्दा अर्को पोलिटिक्समा र स्टेट र स्टेटको सिस्टममा, स्टेट सञ्चालन गर्ने सन्दर्भमा जनतामाथि चाहिँ तपाईँको जनताको अधिकार खोज्न त पाइँदैन नि, सामन्ती राज्य चलाउन त पाइँदैन, जनताले त्यो छुट दिन सक्दैन।
त्यो तिनका छोरा नाति भाइ भारदार र पछिल्ला पुस्तालाई भन्नुहोस्, पृथ्वीनारायण शाह एक्लैले त गोर्खाका जम्मै सीमित राज्यलाई विस्तार गरेर उनको इच्छा भनेको आफ्ना सेनाहरूलाई मोटा बनाउन थियो होला, आफू समृद्ध हुन थियो होला, ठुलो भूभागको राजा हुन थियो होला, जे भए पनि आज नेपाली भनेर हामीले भन्न पायौँ भने त त्यसको सुरुवातकर्ता त उनी हुन् नि।
त्यस कारणले
उनका सन्तान दर सन्तान राजतन्त्र ढलाउनुहोस्, किनभने त्यो पुरातन व्यवस्था त संसारमा कहीँ पनि रहँदैन। कुनै बेला सबैतिर राजा रजौटा थिए, अहिले 26वटा देशमा मात्रै हुनु भनेको त्यो त त्यो स्वाभाविक कुरा हो। तर प्रश्न त्यो राजतन्त्रका पात्र भनेर हेर्ने होइन नि त, एकीकरणकर्ताका रूपमा हेर्नु पर्थ्यो नि त भने नि।
होइन, यस्तो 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 कुरा छ। जस्तै पृथ्वीनारायण शाहले जे भूमिका खेले इतिहासमा त्यो उच्च मूल्याङ्कन गर्नुपर्छ। हिस्ट्रीमा एउटा भूमिका खेलेको नम्बर एक हेर्नु होला।
शालिग ढलाएर
तर पृथ्वीनारायण शाहको त्यो भूमिका र त्यो बेला चाहिँ उनले स्थापित गरेको, सञ्चालन गरेको सत्ता पछिल्लो दिनमा आउँदा जो टोटल जनविरोधी जो भयो त्यसलाई छुट दिन सकिँदैन। त्यसलाई त करेक्सन गर्नै पर्छ। अहिले पनि हामीले करेक्सन गर्नुपर्छ, भोलि पनि करेक्सन। यसो भन्नुको अर्थ हेर्नु होला, मैले यसो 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 भन्नुको यसो होइन, यसो भन्नुको अर्थ हिस्ट्रीलाई तोडमोड गर्नुपर्छ, हिस्ट्रीलाई चाहिँ नामेट गर्नुपर्छ, यो होइन।
छुट्याउन सक्नु भएन कि खड्गबाजी? जे शालिग ढलाउनु एउटा शालिग भनेको बिम्ब हो, इतिहासका पात्र हुन्, त्यो गलत गरियो भन्ने त लाग्छ नि।
तर हो तर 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 के भन्नुहुन्छ भने हिस्ट्रीको त्यो भूमिकालाई अहिले तपाईँ हामीले छलफल गर्दा जनताको अहिलेको अधिकार जो कुरा जो छ त्यो सबै कटौती गर्न त सकिँदैन नि।
टुँडिखेलका चारै कुनामा, सैनिक मुख्यालय आसपासमा अथवा न्यु रोडको जुद्ध शालिग भए ठाउँमा जुद्ध शमशेरको, जङ्गबहादुर राणाका, चन्द्र शमशेरका, बडे बडे वीर शमशेरका विराजमान शालिगहरू छँदैछन्।
एक
त्यसले इतिहासको त्यो एउटा कालखण्डलाई बताउँछन्, आत्मबोध गर्छन्, हाम्रा इतिहासका पुर्खाहरूको कला कौशलतालाई बताउँछन्, वास्तुलाई, पुरातत्वलाई बताउँछन्।
हो हो हो
त्यही रूपमा बुझेर हुँदैन थियो र?
होइन, त्यो त ठिकै छ, केही पनि छैन नि त्यो त। तर आन्दोलनको क्रममा फेरि के हुन्छ भन्नुहुन्छ भने सबै तपाईँले नाभे तौले जस्तो हुँदैन, त्यो पनि हुन्छ नि, होइन?
ठन्डा दिमागले पछि सोच्दा त हुन्छ नि त,
होइन होइन होइन, नाभे तौले ठन्डा दिमागले होइन त्यो,
होइन? पछि सोच्दा त फेरि करेक्सन गर्न सकिन्छ नि त।
होइन होइन। हिस्ट्रीमा आन्दोलनका क्रममा कतिपय भएका नेगेटिभ चिजहरूलाई त करेक्सन गर्न सकिन्छ नि, करेक्सन गर्नु पनि पर्छ, सकिन्छ मात्रै होइन। तर मूलभूत रूपमा आन्दोलनको के उद्देश्य थियो र त्यसको क्यारेक्टर के हो भन्ने कुरा त्यो मेजर कुरा हुन्छ होइन। त्यसलाई तपाईँले जब चाहिँ तपाईँको लागू गरेर जानुहुन्छ, त्यसलाई व्यावहारिक रूप दिन खोज्नुहुन्छ, त्यो बेला केही नकारात्मक नै आउँछ। नकारात्मकलाई चाहिँ तपाईँको उ गरेर कन्ट्रोल गर्ने।
तपाईँहरूको पार्टीको उद्देश्य के?
एक मैले अर्को भन्दैछु दोस्रो तपाईँले भन्नुभयो विदेशी चाहिँ तपाईँको नागरिक, विदेशी लिडरहरू, विदेशी चाहिँ आइडियोलोगहरूको फोटो राखेर तपाईँहरू बडो नेपाली भन्नुहुन्छ जो भन्नुभएको छ। यसो सर र एउटाबाट हेर्दाखेरि, नेपालको कोणबाट मात्रै हेर्दाखेरि यो प्रश्न पनि चाहिँ तपाईँको विचारणीय छ।
मेरो प्रश्नलाई अलिक संशोधन गर्नु पर्ला।
तर होइन होइन, मैले भने मैले मैले
मैले ती पात्रहरूलाई भन्न खोजेकै होइन, कुन देशमा जन्मियो होइन, विचारक हुन्, दर्शनका दृष्टिकोणले संसारमा जुन भूगोलमा, जुन ठाउँमा, जुन जातमा, जुन लिङ्गमा जहाँ जन्मे पनि स्तुत्य हुन्, त्यसमा प्रश्न छैन। तर राष्ट्रियता भनेर भन्दाखेरि ती त जन्मिन त अर्कै देशमा जन्मेका थिए नि मात्रै भन्न खोजे।
होइन, यस्तो हो, यस्तो हेर्नु होला कस्तो छ भन्नुहुन्छ भने जस्तै अहिलेको दुनियाँको होइन सबै जनता र जति राज्यहरू अस्तित्वमा छन् अहिले र सञ्चालित छन्, तिनी सबै राष्ट्रको राष्ट्रियताको रक्षा, तिनीहरूको स्वाधीनताको सबभन्दा उत्कृष्ट चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने विचार त उहाँले अगाडि सार्नुभयो नि। त्यस कारणले विश्वका सबै श्रमजीवीहरूले, उत्पीडित राष्ट्रहरूले मान्ने हुन् उहाँलाई।
होइन, त्यसमा केही भन्न खोजे होइन, तर त्यो राखिएन भने विजातीय हुने जस्तो मात्रै हुने।
मैले त्यही होइन, हुँदैन, विजातीय हुँदैन। त्यो राखिएन भनेपछि त हाम्रो विचार नै सही हुँदैन। जब तपाईँसँग सही विचार हुँदैन, तपाईँले कसरी राष्ट्र जनताको प्रतिनिधित्व गर्नुहुन्छ?
खैर,
इम्पोसिबल कुरा हुन्छ।
तपाईँहरूको अस्तित्व र तपाईँहरूको उद्देश्य के हो?
अच्छा, हाम्रो अस्तित्व चाहिँ तपाईँको माओवादी अस्तित्व हो हाम्रो, होइन? माओवादी भन्दा बित्तिकै यसको विचार हुन्छ, यसको आफ्नो पोलिटिक्स हुन्छ, यसको आफ्नो अर्गनाइजेसन हुन्छ, यसको आफ्नो पोलिटिकल मिसन हुन्छ, यसले यसको राष्ट्र जनताप्रतिको दायित्व हुन्छ। नम्बर 1। नम्बर 2, हामी के चाहन्छौँ नेपालमा भन्दा हामी नेपाल राष्ट्र र नेपाली जनताको जे आवश्यकता छ हामी त्यो चाहन्छौँ। त्यस कारणले यो राष्ट्रको मुक्ति चाहन्छौँ, नेपाली जनताको जनवाद चाहन्छौँ। हाम्रो प्रश्न कुरा हो। अहिले यो देशमा जो शासन चलिरहेको
यी दुईटा त बडा सुन्न सजिलो तर बडा जार्गन शब्द हुन् नि।
होइन, होइन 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 होइन, त्यो होइन, त्यो होइन।
अलिअलि कम्युनिस्ट साहित्य पर्गेल्ने मान्छेहरूलाई त आमामामा भवसागरै हो यो।
जनताको निम्ति असाध्यै चाहिँ त्यो प्रिय र आवश्यक शब्द हो नि जनताको निम्ति।
अहिले करिब करिब संसारमा कहीँ छ भने त्यो क्युबामा भए जस्तो, उत्तर कोरियामा भए जस्तो
जसलाई यो मन पर्दैन उनीहरूको निम्ति होइन। त्यो उसो भनौँ त होइन होइन, त्यसो भन्दा त अहिले संसारमा त धन्नै धन्नै चाहिँ असाध्यै कमजोर छ भन्दा पनि हुन्छ, अहिले छ भन्दा हुन्छ।
रक्षात्मक छ।
किनभने 20औं शताब्दीमा झन् झनै के थियो, विश्वको 1/3 भूभागमा आफ्नो प्रभुत्व जमाएको, आफ्नो शासन सञ्चालन गरेको विचार हो, पोलिटिक्स हो, वर्ग हो यो। तर हामीले के हेरेका छौँ भन्दाखेरि यो वर्गको प्रतिनिधित्व गर्ने पार्टी र लिडरहरू जो हो, जसका गम्भीर त्रुटिका कारणले गर्दा यो वर्गले, यो विचारले, यो पोलिटिक्सले प्राप्त गरेको सफलता र प्राप्त गरेका सत्ता, सञ्चालन गरेका सत्ता पनि गुमाउन पुगेको छ। त्यसको हामी 21औं शताब्दीमा गम्भीर समीक्षा गर्दैछौँ र फेरि पनि के हो भन्नुहुन्छ भने
तपाईँले त्यो ठाउँमा राजनीति गर्दै हुनुहुन्छ जहाँ चीन, भारत जस्ता भीमकाय देश छन्, जहाँ अमेरिका, युरोपियन युनियन जस्ता शक्ति राष्ट्रहरूको पनि यिनै दुईटा देशहरूलाई चेक गर्नका लागि एउटा ककपिट भूमि पनि हो र त्यो देशमा तपाईँहरू त्यस्तो सपना देख्दै हुनुहुन्छ अथवा बाँड्दै हुनुहुन्छ।
होइन, त्यस्तो ठिक छ नै, होइन, सब बाँड्ने कुरा होइन, यो त वास्तविक हो कुरा, आवश्यक कुरा हो। हामीले के भन्यौँ भन्दाखेरि हाम्रो यो देशमा नेपाली जनताको निम्ति कस्तो पोलिटिकल सिस्टम हुनुपर्छ, कस्तो चाहिँ त्यसको स्टेटको क्यारेक्टर हुनुपर्छ, त्यसलाई चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने कस्तो नेतृत्व हुनुपर्छ भन्ने कुराको फैसला गर्ने अधिकार नेपाली जनतालाई हुन्छ, होइन?
यो मूर्त पनि हो, अमूर्त पनि हो
त्यो जो जस्तै मैले मूर्त होइन, मूर्त हो यो। जस्तै यो कुरा यसमा दखल गर्ने म भन्दैछु, यसमा दखल गर्न इन्डियाले पनि पाउँदैन, यसमा दखल गर्न चाइनाले पनि पाउँदैन, यसमा दखल गर्न अमेरिकाले पनि पाउँदैन, यसमा दखल गर्न युरोपियनहरूले पनि पाउँदैन, कसैले पाउँदैन।
भनेको त्यसमा चुनाव हुनु पर्यो कि परेन? चुनाव हुनु पर्यो कि परेन? त्यसमा
नेपाली जनताको राइटको कुरा हो। हामी यति मात्रै चाहन्छौँ कि नेपाली जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पुरा सुनिश्चित हुनु पर्यो, त्यो कुरा हो, पाउनु पर्यो जनताले। त्यो नेपाली जनताले, नेपालका पोलिटिसियनहरूले डिसाइड गर्ने कुरा हो। हामीले यो भन्दा आफूलाई हामीले विकास गरेका छौँ, हामी ठुलो भूगोलमा छौँ, हामी चाहिँ तपाईँको आर्थिक दृष्टिले चाहिँ तपाईँको हामी उन्नत छौँ अथवा विकास गरेका छौँ, हामी चाहिँ टेक्नोलोजीले उन्नत छौँ भनेर भन्यो भनेपछि त्यो नेपाली जनता र हामीलाई सही हुँदैन, पाइँदैन त्यो भन्नु।
सशस्त्र द्वन्द्व र यस्तो उग्र कुरा गर्दा जहिले पनि हाम्रो इतिहासले देखाउँछ, कङ्ग्रेसले सञ्चालन गरेको सशस्त्र द्वन्द्व होस्, पछि त्यो प्लेन अपहरण प्रकरण होस्, अथवा एमाले, तत्कालीन एमाले भन्दा अगाडिको झापा विद्रोहको कुरा पनि चारु मजुमदारबाट प्रभावित भएको, माओवादी सशस्त्र द्वन्द्वका प्रमुख पात्रहरू पनि 7-8 वर्ष भारतमै बसेका रहेछन् भन्ने कुरा सम्पुष्टि हुँदैछ। एकातिर सुरुङ उद्योगको कुरा, अर्कातिर पत्र सञ्चारको कुरा, र अहिले फेरि संविधान संशोधनमा पनि यही तपाईँहरूकै सुप्रिमो त्यति बेलाको प्रचण्डले पत्र पठाउनु भयो उहाँका दूत मार्फत। भने पछाडि यिनीहरू भन्ने र गर्ने कुरालाई त हामीले व्यवहारमा हेर्नु पर्यो नि।
होइन, यस्तो हो। अघि तपाईँले भन्नुभयो नि, या मैले यहाँ जो कुरा राखेँ अथवा हाम्रो पार्टीको तर्फबाट मैले जो विचार, जो नीति अगाडि सारेँ यहाँ भने मैले, यो उग्र कुरा होइन, यो त नेपाल राष्ट्र र नेपाली जनताको कुरा हो, आवश्यक कुरा हो। बरु यो उग्र कसलाई लाग्छ, तपाईँले भने जस्तै भन्छन् कसलाई लाग्छ भन्दाखेरि जो राष्ट्रघाती तत्त्व छन्, जो जनविरोधी तत्त्व छन्, जो दलाल तत्त्व छन्, उनलाई उग्र लाग्छ। यो लाग्छ, यो छ नेपालमा छन् तिनी, सायद त्यसलाई चाहिँ बाहिर चलिराखेका हुनाले तपाईँले यहाँ भन्नुभएको छ, त्यसको चाहिँ तपाईँको प्रतिनिधित्व गरेर तपाईँ अथवा त्यो क्वेसनको रूपमा तपाईँले राख्नुभयो, तिनलाई त्यो लाग्छ होइन। तर त्यो सम्भव छैन। सम्भव नेपाली जनताको जनवाद, नेपाली जनता, नेपाल राष्ट्रको मुक्ति एक। अब दोस्रो पछिल्लोसम्म आउँदा हिजो आजका घटनाक्रम सबै सबै पनि हेर्दा तपाईँले भन्नुभएको छ पत्र लेख्ने दुनियाँ दुनियाँ सबै कुरा गर्ने, नेपालमा एउटा नेपालको पोलिटिक्समा एउटा गम्भीर समस्या छ। त्यसको चाहिँ तपाईँको स्ट्रिक्टली करेक्सन गर्न सकिएन भने नेपाली जनता र नेपाल जनता राष्ट्रको पोलिटिकल पार्टी, प्रतिनिधि पार्टी भन्ने पार्टी र नेताहरूले स्ट्रिक्टली करेक्सन गर्न सकेन भने फेरि पनि त्यो रिपिटेसन हुने खतरा छ। त्यो भनेको के हो भन्दा भुइँफुट्टा भएको बेलामा राष्ट्र जनताको नारामा पावरमा आउने, पावरमा आइसकेपछि राष्ट्र जनताका विरुद्धमा घात गर्ने, जो नेपालको चाहिँ तपाईँको पोलिटिकल हिस्ट्रीमा त्यो समस्या छ, त्यो अहिले पनि छ हैन। जनताले जहिले पनि साथ दिने तिनीहरूलाई, तिनी नेतालाई, चाहे काङ्ग्रेसका नेताको कुरा गर्नु, चाहे एमालेका नेताको कुरा गर्नु, चाहे अहिले प्रचण्ड अथवा यो माओवादीबाट त्यतातिर गएका नेताको कुरा गर्नु, जहिले साथ दिने। तर नेपाली जनता र यो राष्ट्रलाई मुक्ति कहिले पनि नदिने समस्या हो नेपालको।
एकदमै
यसैको हल गर्न सकियो भने देश नयाँ ठाउँमा जान्छ।
अन्त्यमा एकदमै संक्षेपमा तपाईँहरू सशस्त्र युद्धमा फेरि जाँदै हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ।
यसनोमा सोध्छु म दुई तिनवटा प्रश्न, जाँदै हुनुहुन्छ कि हुनुहुन्न सशस्त्र युद्धमा?
होइन, हामीलाई बाहिर मान्छेले धेरैले भन्ने गर्छन्, यो भन्ने गरिएको छ, मैले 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 भन्ने गरिएको छ होइन, हामीलाई चार्जिङ गर्ने गर्छन्।
होइन, प्रश्न पारिदिनु न, प्रवक्ता हो नि तपाईँ।
हाम्रो कुरा भन्नुहुन्छ भने पहिलो हामी यो राष्ट्र र नेपाली जनताको प्रगति, मुक्ति र उन्नति चाहन्छौँ। त्यो हामी पहिला टेबलबाट चाहन्छौँ, यस्तै टेबलबाट जान्छौँ, टेबलमा कुरा गरेर चाहन्छौँ। त्यही भएर त हामी 63मा यता आएको।
होइन,
नम्बर एक, त्यसले भएन हामी मुभमेन्टमा जान्छौँ, मुभमेन्टबाट हामी त्यो सेवर गर्छौँ। त्यसले पनि भएन भनेपछि राष्ट्र जनताको मुक्ति र अधिकारको निम्ति के गर्नुपर्ने हामी त्यसको निम्ति तयार छौँ। यति कुरा हो।
सशस्त्र द्वन्द्वमा पनि जान सकिन्छ।
आवश्यक पऱ्यो भने जान्छ त्यो। तर यो राज्यले कसरी अहिले जो राज्य चलाइराखेका छन्, राज्यले जनताको मुद्दा र राष्ट्रको मुद्दालाई कसरी डिल गर्छ भन्ने मेजर कुरा
राज्य भन्ने पात्र त अहिले फेरि तिनै सशस्त्र द्वन्द्व चलाउने प्रमुख पात्रै छन् त।
होइन। म भएपछि उनले कसरी डिल गर्छन् त? त्यो त मैले भने जस्तै अहिले प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कसरी डिल गर्नुहुन्छ, त्यो कुरा मेजर कुरा।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धेरै महत्त्वपूर्ण विषयमा बहस गराउनु भयो।
हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।